हामीले हेर्ने के हो त? विज्ञान होइन, हामीले हेर्ने तथ्य होइन। विज्ञान र तथ्यको आधारमा 98% तपाईँको चाहिँ फेटालिटी रेट भएको, मृत्यु दर भएको रेबिससँग हामी जुधेकै छौँ। तपाईँको 43% भएको ट्युबरक्लोसिससँग अहिले पनि नेपालमा 6000 मान्छे मर्दो रहेछ वर्ष। 0.1% फेटालिटी रेट भएको बारेमा यो हङ्गामा, यो नौटङ्की जर्मनको 1000 डक्टरले आएर विरोध गरे, त्यहाँका डक्टर यहाँका डक्टरभन्दा कम नजान्ने। डब्लुएचओले भन्यो मैले गर्नुपर्छ, डब्लुएचओको 20वटा टाउको 100वटा हात भएको मान्छेले चलाएको, तपाईँ हामी जस्तै मान्छेले चलाएको। मानवबाट मानवलाई निर्मित यो जुन षड्यन्त्र छ, यस्ता षड्यन्त्र मानव जीवनमा धेरै आएका छन्। यो ठुलो षड्यन्त्र हो, विश्वलाई कब्जा गर्न खोज्ने भनेको धेरै ठुलो षड्यन्त्र हो। यो 24 गते पछि लकडाउन फेरि लम्बियो भने तपाईँ हामी संसारका मयु भन्नेलाई ठेगान लगाउने भनेको जनताले हो। यो अहिले सरकारले दुई चारवटा आर्टिकल लेखेर भाषण गरेर उसमा गर्नु हुँदैन। तपाईँ हामी सडकमा आएर एउटा परिवर्तन हामीले देखाउनुपर्छ। विश्वकै कुरा गर्नुहुन्छ भने आधा जनसङ्ख्या यसको विरुद्धमा छ। यो अनि तपाईँको चाहिँ बनी बनाऊ जुन रेडिमेड चिज, जुन चाहिँ रिफाइन्ड प्रोडक्टहरू हामी बजारबाट एकदमै सानको रूपमा, जस्तो अहिले मास्क लगाउँदा सान हेर्नुहोस् त, मास्क लगाउने कुरामा होइन, अब अहिले त बाध्यता पनि छैन, छलफल पनि आएको छ, म सबैलाई दोष दिन चाहन्न होइन। मेरो तर्क के हो भन्दाखेरि यो जुन पश्चिमा लहरले हामीलाई कहाँ पुऱ्याइरहेको छ र अहिले के हो त भन्दा यति समृद्ध पूर्वीय दर्शनमा आधारित हाम्रो स्वास्थ्यको कुरा गर्नुहोस्, शिक्षाको कुरा गर्नुहोस्, सामाजिक जीवनको कुरा गर्नुहोस्, अब सबैभन्दा न्युक्लियसको रूपमा रहेको राजनीतिको कुरा गर्नुहोस्। राजनीति के हो त? राजनीतिक व्यापार हो, व्यवसाय हो। आज चुनाव लड्दाखेरि करोडौँ खर्च गर्दा छाती खोलेर मैले करोड खर्च गरेँ भन्नुहुन्छ, अनि लिँदाखेरि पनि त मैले अरब लिन्छु भन्न सक्नुहुने भयो नि त। हामीले कहाँ पुऱ्यायो त राजनीतिलाई? हेरौँ त पहिलाको नेतृत्व, गौतम बुद्धदेखि हामी त ऋषिमुनिको देश हो। यहाँ राजनीति गर्ने मान्छेले गरेको त्यागहरू हेरौँ त। समाजको लागि केही गर्छु, समाजसेवी बन्छु भनेपछि राजनीति हो। भनिसकेपछि प्रत्येक कुरा हामीले जुन मानव के अरे सेवाको लागि जुन काम गर्छौँ ती सबै कुरा पूर्वीय दर्शनको दृष्टिकोणले हेर्नुभयो भने यति उत्कृष्ट कुरालाई हामीले यति धमिलो बनाइसक्यौँ। त्यो भएको हुनाले यो एउटा अपर्च्युनिटी हुनसक्छ। म शिक्षा क्षेत्रको मान्छे, शिक्षक मान्छे, मलाई कस्तो लाग्छ भन्दाखेरि म त्यो के अरे म जहाँ पनि गएर त्यही भन्ने गर्छु, I see the greenery in the desert, मरुभूमिमा पनि हरियाली देख्ने मान्छे भएको नाताले एकदमै नसक्ने विद्यार्थीले पनि सक्छ है। मान्छे भनेको सम्भावनाको खेती हो, पोसिबल पोसिबिलिटिज भन्छ। त्यो भएको हुनाले मेरो अनुरोध के हो भने अन्तिममा यो चाहिँ के त भन्दा अहिले जुन हामी सकसपूर्ण जीवन घरमा थुनिएर गरेका छौँ, यतिखेर हामीले व्यवहारमा, शिक्षा क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले सल्युसन दिने बेला हो। अहिले एकले अर्कालाई just washing dirty laundry in front of others भन्छ नि, अर्काको अगाडि हामीले चाहिँ के त भन्दा आफूले आफूलाई लङ्ग्याउने जुन हामीले अहिले प्रयास गरिरहेको छौँ। आयुर्वेदिकको यत्रो काम गर्ने टिम छ, प्राकृतिक हिसाबले यत्रो हिलिङ गर्ने साथीहरू, उहाँहरू त त्यो दबाई जस्तो, दबाई जुन भन्छौँ सप्रेस भन्छौँ नि, दबाई भनेको दबाउने रूपमा हेरिन्छ कि तपाईँले, मेरो आफ्नै अनुभव छ, म त्यसमा जान चाहन्न। कुनै पनि तपाईँको एलोपेथिक मेडिकेसनमा सम्पूर्ण विधिलाई म विरोध गर्न चाहन्न। एलोपेथिक मेडिकेसन अथवा मोडर्न मेडिकेसनको एउटै मात्रै उहाँलाई सोध्नुभयो भने के हो त भन्दा पेन किलर भन्दा बढी होइन है। पेन किलर खानुहुन्छ अनि सक्यो फेरि खानुपर्छ नि, it's control, it is no more cure. Cure भनेको त हाम्रो पद्धतिमा छ। अनि यो क्योर भनेको हामीले जुन किसिमले यसलाई के त भन्दाखेरि अगाडि बढाउनु पर्ने र यसको बारेमा चर्चा गर्नुपर्ने र कोरोना जस्तो वान अफ the weakest, त्यसलाई रोगै नमानेको, भाइरसै नमानेको, हामीलाई कतिले भन्छन्, म पब्लिकली बोलिरहेको छु, के हो तपाईँ त रोगै मान्नुहुन्न, रोग किन नमानेको? कोरोना भाइरस होइन, अब तपाईँको सरुवा रोग मध्येको होइन, there are hundred and thousand infectious disease, धेरै रोगहरू छन् हामीले यो मानव जीवनले फेस गरेको छ। रोगको हामीले चाहिँ लिस्ट गऱ्यौँ भने अहिलेकै कन्टेक्स्टमा हेर्ने हो भने वान अफ the weakest हामीले हेर्ने के हो त? विज्ञान होइन, हामीले हेर्ने तथ्य होइन। विज्ञान र तथ्यको आधारमा 98% तपाईँको चाहिँ फेटालिटी रेट भएको, मृत्यु दर भएको रेबिससँग हामी जुधेकै छौँ। तपाईँको 43% भएको ट्युबरक्लोसिससँग अहिले पनि नेपालमा 6000 मान्छे मर्दो रहेछ वर्ष। हेर्नुहोस् त, महिनाको 500 नेपालका, त्यो पनि होनार पुस्ता। ट्युबरक्लोसिस भनेको बुढा, एकदम फेरि बुढा खाना भनेर मैले त्यो गर्न खोजेको होइन। तपाईँको के त भन्दा 25 वर्षदेखि 40-45 वर्षका यङ कन्ट्रिब्युट गर्न सक्नेलाई छुने रोग रहेछ। अनि कति रहेछ त कोभिड-19 अथवा कोरोनाको भन्दा 0.1% फेटालिटी रेट भएको बारेमा यो हङ्गामा, यो नौटङ्की हो। यसै कारणले हामी सुरुदेखि बोलेका हौँ। अहिले लाखौँको सङ्ख्यामा यसमा जोडिनु भएको छ।
यो जोडिँदाखेरि पनि एउटा मकसद हुनु पर्यो। हामीले एउटा लकडाउन मात्रै बन्द खोलिदिने, हाम्रो पेसा व्यवसाय मात्रै चल्ने, अनि हामीले त दैनिकी रूपमा उही के छ हालखबर भन्दा हामी नेपालीले सोच्छौँ के छ तिम्रो हालखबर भन्दा खाएकै छ, बाँचेकै छ, ठिकै छ भन्ने होइन। खान त अब तपाईँले त्यत्तिकै छोड्नुभयो भने अघि बाँदरहरू यहाँ आए, जनावरहरू बिचरा है यत्रो मन्दिरमा छन्, कुकुरहरू हुन्छन् बाटोमा हिँड्ने, सबैले खाएका छन्, बाँचेका छन्, खाएका छन्, बाँचेका छन्। It's not the answer. The answer is one step ahead. Answer is के त भन्दा विथ the mission. Mission भनेको के हो भने यो कोभिड-19 को जुन अहिले स्क्याम भनेका छौँ हामीले, यसलाई महामारी नभनेर महाआतङ्क भनेका छौँ। यो महाआतङ्कको विरुद्धमा पूर्वीय दर्शन, यसको गन्तव्य भनेको यो लकडाउनलाई रोक्ने, पेसा व्यवसाय चलाउने मात्रै होइन। यसको गन्तव्य भनेको पूर्वीय दर्शनमा आधारित हाम्रो जुन चाहिँ एउटा समृद्ध लाइफस्टाइल छ, whether you talk about education, शिक्षाको बारेमा कुरा गरे पनि, स्वास्थ्यको बारेमा कुरा गरे पनि, राजनीतिको बारेमा कुरा गरे पनि, सामाजिक जीवनको बारेमा कुरा गरे पनि, सङ्गीतकै बारेमा हाम्रो शिशिरजी यत्रो मूर्धन्य गायक यहाँ अगाडि हुनुहुन्छ। उहाँका राष्ट्रिय गीतहरू सुन्दाखेरि अहिले तपाईँहरू यहाँ हुनुहुन्छ। उहाँ जस्तो सङ्गीतमा पनि हुँदो रहेछ, बिहान एउटा लय, दिउँसो अर्को लय, साँझ अर्को लय हुँदो रहेछ। तपाईँको हेर्नुहोस् त, प्रकृतिसँग तपाईँले जब जोड्नुहुन्छ लाइफमा रिदमिक भन्छ नि, ट्युनिङ गर्ने भन्छ नि, यो ट्युन अन, लाइफलाई ट्युन अन गर्न जरुरी छ। त्यो भएको हुनाले मैले धेरै लामो बोलेँ, यो शिक्षकको फेरि माइक्रोफोन पाएपछि अलि लामै बोल्ने हुन्छ। मेरो के हो भने यत्रो पवित्र स्थलमा हामीले जे अभियान चलाइरहेका छौँ एउटा मिनिङफुल अभियानको रूपमा यसलाई अगाडि बढाउँ। म शिक्षा क्षेत्रको मान्छे, मैले गर्नुपर्ने कुरामा, यहाँहरूले गरेको कुरामा मेरो सहकार्य छ। र अहिले आम रूपमा कोभिड-19 को यो महातङ्कको कारणले हाम्रो जीवन अस्तव्यस्त भएको छ। यो 24 गते पछि लकडाउन फेरि लम्बियो भने तपाईँ हामी संसारका मयु भन्नेलाई ठेगान लगाउने भनेको जनताले हो। यो अहिले सरकारले दुई चारवटा आर्टिकल लेखेर भाषण गरेर उसमा गर्नु हुँदैन। तपाईँ हामी सडकमा आएर एउटा परिवर्तन हामीले देखाउनुपर्छ। विश्वकै कुरा गर्नुहुन्छ भने आधा जनसङ्ख्या यसको विरुद्धमा छ। जहाँ यसलाई जननी भनिएको, आज अमेरिका युरोपमा तपाईँले हेर्नुभयो भने इपिसेन्टर हो नि, लाखौँ मान्छे मरेका छन्। त्यो ठाउँमा के मान्छे मूर्ख, लाखौँ मान्छे सडकमा आएका, ए मास्कको बारेमा बोलेका छन्, मेन्टेनको बारेमा बोलेका छन्, लाखौँ मान्छे सडकमा आएछन्। उनीहरूभन्दा हामीभन्दा लिट्रेसी रेट कम, हामीभन्दा नबुझेका। जर्मनको 1000 डक्टरले आएर विरोध गरे, त्यहाँका डक्टर यहाँका डक्टरभन्दा कम नजान्ने। यसरी हेर्नु हुँदैन होइन। तपाईँको तुर्कमेनिस्तानमा जानुभयो भने तुर्कमेनिस्तानमा मास्क लगाउन कारवाही हुन्छ, कोरोनाको क भन्न पाइँदैन। यो आयो त डिबेटमा, हामीले छलफल गर्ने कि नगर्ने? फलानाले भनेको थियो मैले गर्नुपर्छ, अथवा डब्लुएचओले भन्यो मैले गर्नुपर्छ। डब्लुएचओको 20वटा टाउको 100वटा हात भएको मान्छेले चलाएको, तपाईँ हामी जस्तै मान्छेले चलाएको। हरभजन सिंहलाई वान नोमिनेसन गरेको छ इन्डियाको स्वास्थ्य मन्त्री भएको पहिले होइन। त्यो भएको हुनाले मान्छेले मान्छेलाई मानवबाट मानवलाई निर्मित यो जुन षड्यन्त्र छ, यस्ता षड्यन्त्र मानव जीवनमा धेरै आएका छन्। यो ठुलो षड्यन्त्र हो, विश्वलाई कब्जा गर्न खोज्ने भनेको धेरै ठुलो षड्यन्त्र हो। तपाईँ हामीले अलिक कम्मर कस्नु पर्यो, माइन्ड एन्ड हार्ट टुगेदर भन्छ नि, फुल हार्टेडली हामी लाग्नु पर्यो। यो झारो फाल्ने किसिमले होइन, फलानाले भनेको थियो सेयरमा त्यो हुन्छ नि, फेसबुकमा लाइक गरिदिने, स्क्रोल गरेर ठिकै गरेका छन्, त्यो हेर्दै नहेर्दा कि आर्टिकलमा के हुँदो रहेछ, कोही हेडिङ गरेर कमेन्ट गर्दा रहेछ, कोही क्याप्सन हेरेर कमेन्ट गर्दा रहेछ, त्यो होइन नि। यो त लाइफलाई नै बर्बाद गर्नु लाग्यो भनेपछि हामी जागरुक हुन जरुरी छ। तपाईँ हामी जागरुक हौँ, यो अभियानलाई जोडौँ, पूर्वीय दर्शनको कुरालाई हामीले बच्चादेखि नै एउटा अभियानको रूपमा स्थापित गरौँ। तपाईँको अभियानमा म छु र हामी सँगै अगाडि यो यात्रामा गयौँ भने जुन हामीले नरहरिनाथको पुस्तकालय राखेर होइन मन्दिरको अगाडि राखेका छौँ होइन, गोरखनाथको जुन अब योगको हामीले कुरा गरेँ, मैले त्यो चर्चै गर्न पाइनँ होइन, अब त्यो विषयमा बोल्दा अझ लामो होला, त्यो नबोलौँ। योग नै मेरो आफ्नै लागि पनि वरदान भएको छ, विद्यालयमा पनि मैले आफ्नो किसिमले गरेको छु। त्यो भएको हुनाले अब यसको सही प्रयोगलाई अगाडि बढाइकन मान्छेको चाहिँ के अरे ह्याबिट्स बिकम्स नेचर भनेर मैले जुन भने, यसरी जीवन पद्धतिसँग जोड्यौँ भने हामी सफल हुन्छौँ। यति भन्दै अलि लामो बोलेँ, त्यसको लागि क्षमा प्रार्थी छु। धन्यवाद।
हामीले पूर्वीय दर्शनको प्रवचन चलाइरहेका छौँ। आज 14औं हप्तामा गोरखनाथ मन्दिरको साइडबाट तर्फबाट गोरक्षे होम सम्पन्न भएको छ। 13औं सप्ताहमा संसार बन्द भएको बेला, निषेधाज्ञा जारी गरेको बेला पनि गोरखनाथको शक्तिको कारणले होला हामी 13औं हप्तामा यो प्रवचन कार्यक्रम समापनको दिशामा छौँ। पूर्वीय दर्शनलाई उत्खनन गर्नुपर्छ, यसको महत्त्वलाई चाहिँ संसारले बुझिरहेको छ, तर जहाँ जन्मेको हो त्यो देशले चाहिँ बिर्सिरहेको कारणले यसलाई उत्खनन गर्नु पर्यो, यसलाई बुझाउनु पर्यो, यसको महत्त्वलाई चाहिँ चिनाउनु पर्यो भन्ने उद्देश्यले हामीले यो प्रवचनको कार्यक्रम सुरु गरेका हौँ। आज डिपी आत्रेय सरले भनिसकेपछि अब यसमा मैले धेरै बोल्नु भनेको चाहिँ मेरो मूर्खतालाई प्रकट गर्नु मात्रै हुनसक्छ। तर म यति भन्न चाहन्छु कि हिजो संसारमा नेपाललाई गुरु राष्ट्रको रूपमा मानिन्थ्यो। गुरु गोरखनाथबाट संसारभरिका राजा महाराजाहरूले शिक्षा लिएका थिए, दीक्षा लिएका थिए। त्यही शिक्षा र दीक्षाको आधारमा चाहिँ संसारको शासन व्यवस्था सञ्चालन भएको थियो। सायद अन्तिममा उहाँले चाहिँ प्रकृतिको नियमलाई जसरी चराचुरुङ्गीहरूले बुझेका छन्, मान्छेले अहमताले बुझेको छैन भन्ने कुरा राख्नुभयो। सायद त्यही प्रकृतिको शिक्षालाई, त्यही प्रकृतिको आचरणलाई गुरु गोरखनाथले दीक्षाको रूपमा संसारलाई सिकाउनु भएको थियो। त्यस कारणले संसारले नेपाललाई गुरु राष्ट्रको रूपमा मानेको थियो। आज त्यो सबै खालका अघि यहाँ जति पनि वक्ताहरूले चाहिँ बोल्नुभयो, अझ मैले अझ स्मरण गराउँदै गर्दाखेरि के भन्न चाहन्छु भने आज 13औं श्रृङ्खलामा आउँदाखेरि करिब करिब 50 जना विद्वान व्यक्तित्वहरूले आफ्ना धारणाहरू, आफ्ना विचारहरू व्यक्त गरेर जानुभएको छ पूर्वीय दर्शनको बारेमा। यहाँ प्राकृतिक चिकित्साको विषयमा कुरा भएको छ, यहाँ योगको विषयमा कुरा भएको छ, यहाँ तन्त्रको विषयमा कुरा भएको छ, यहाँ मन्त्रको विषयमा कुरा भएको छ, यहाँ वेदको विषयमा चर्चा भएको छ, उपनिषदको विषयमा, गीता, महाभारत सबै विषयमा चाहिँ चर्चा भएको छ। आज हिलिङको विषयमा पनि यहाँ चर्चा भयो, ऊर्जाको विषयमा, अब पञ्चतत्त्वको विषयमा उहाँले चाहिँ भनिसक्नुभयो, मैले यसमा भन्न जरुरी छैन। मतलब के रहेछ त भन्दाखेरि चाहिँ एउटा भारतको महान योगी महेशले भन्नुभएको छ भन्ने मैले पढेको त जाने छैन, तर सुनेको थिएँ कि एक दिन चाहिँ फेरि नेपालले विश्वलाई नेतृत्व गर्नेछ भनेर भन्नुभएको रहेछ। त्यो कुरालाई 2 वर्ष अगाडि एउटा भारतको निश्चलानन्द सरस्वती भन्ने एउटा शङ्कराचार्य आउनुभएको थियो, उहाँले पनि भन्नुभएको छ कि अब चाहिँ नेपालबाट शिक्षा र स्वास्थ्यमा संसारभरि क्रान्ति हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। भनेपछि अब हामीले चाहिँ यो सेरोफेरोलाई चाहिँ बुझौँ, सायद त्यो समय आइसक्यो, मलाई त्यस्तो लाग्छ। किनभने आज कोरोनाले यो नक्कली हो भन्ने हामीले बुझिरहेका छौँ, तर मास्क लगाउन छोडिरहेका छैनौँ हामीले। यहाँ चाहिँ होम गरिएको छ, यो होम किन गरियो भने त्यही कीटाणुहरूलाई दूषित, त्यही दूषित वातावरणलाई चाहिँ समाप्त गर्नको लागि हाम्रो यो होममा अघि चाहिँ उसको चाहिँ यो तितेपातीको महत्त्वको विषयमा हाम्रो हिलिङको सरले भनेर जानुभयो। त्यस्ता धेरै खालका तत्त्वहरूलाई प्रयोग गरेर चाहिँ यो चाहिँ यहाँ होम गरिएको छ। यो होमको चाहिँ त्यसबाट आएको चाहिँ धुवाले यहाँको वातावरणलाई सुगन्धित बनाउँछ, त्यस्ता कीटाणुहरूलाई नष्ट गर्छ भनेर चाहिँ यो होम गरिएको हो। अब यस्तो खालको संसारलाई शिक्षा दिन सक्ने ज्ञान बोकेको यो देश आज पछाडि परेको छ। किन पछाडि पर्यो त भन्दाखेरि चाहिँ जुन कुरा प्राकृतिक नियमलाई चाहिँ बुझेको हाम्रो चाहिँ वेदान्त थियो, हाम्रो शिक्षा थियो, त्यो शिक्षालाई हामीले छोड्दै गयौँ। जो अधकल्चो रूपमा चाहिँ हाम्रो चाहिँ शिक्षालाई बुझेर आविष्कारको रूपमा आएका कुरालाई ग्रहण गर्दै गर्दाखेरि उनीहरूले गरेको आविष्कारै अधुरो भएपछि त अनि यहाँ संसार पुरा हुने कुरै भएन। त्यस कारणले कुरा के हो त भन्दाखेरि चाहिँ यो देशबाट जन्मिएको यो देश जो हिम्मत खण्ड भनेर भनिन्छ, जसलाई चाहिँ योगी नरेन्द्रनाथले चाहिँ हाम्रो संसार सामु चाहिँ ल्याउनु भएको छ पछिल्लो पिँढीको रूपमा, हाम्रो भन्दा अग्रज पुस्ताको रूपमा, त्यो कुरालाई चाहिँ हामीले चाहिँ अब बुझ्नुपर्ने कारण के रहेछ त भन्दाखेरि जस्तो स्वास्थ्यको विषयमा कुरा गरौँ। आज चाहिँ पैसा नभएको गरिब मान्छेले अस्पतालमा उपचार गर्न सक्ने अवस्था छैन। क्यान्सरको उपचार गर्न त्यस्तै समस्या छ, त्यो चाहिँ किडनीमा चाहिँ समस्या भयो भने त्यो डायलिसिस गर्नलाई चाहिँ मान्छेले, गरिब मान्छेले सम्भावनै छैन, त्यो खालको चाहिँ औषधि पद्धति छ। तर हाम्रो चाहिँ दर्शनमा के रहेछ भन्दाखेरि योग थियो, जो गोरखनाथ, गुरु गोरखनाथको मन्दिरमा हामी उभिएका छौँ, त्यो योगले के गर्थ्यो त मान्छेको शरीरमा रोग लाग्नै दिँदैन थियो। अर्को त्यो चाहिँ केही रोग लागिहालेछ भने त्यसलाई चाहिँ समाधान गर्ने एउटा प्राकृतिक चिकित्सा पद्धति थियो। यहाँ हाम्रो चाहिँ डाक्टर पूर्ण साई हुनुहुन्छ त्यो विद्या जानेको। त्यसपछि हामीसँग गएर चाहिँ आयुर्वेद थियो। मतलब चाहिँ स्वास्थ्यको सम्पूर्ण कुरा, रोग लाग्न चाहिँ लागिसकेछ भने पनि त्यसलाई उपचार गर्ने पद्धति र आवश्यक पर्दाखेरि औषधि प्रयोग गर्ने चाहिँ आयुर्वेदको जडीबुटी पद्धति हामीसँग थियो। पूर्ण रूपले चाहिँ स्वास्थ्यको विज्ञान हामीसँग रहेछ। तर त्यो विज्ञानलाई समाप्त गरेर आज जुन किसिमले चाहिँ एउटा हुँदै नगएको महामारीलाई महामारी बनाएर संसारका 4 करोडभन्दा बढी मान्छे मारेर केही मान्छेहरूले धन थुपार्ने गर्ने चाहिँ जुन खेल चलिरहेको छ, यो चाहिँ सायद विकृतिको सर्वोच्च रूप हो। अब यो चाहिँ समाप्त हुन्छ, यो ढल्छ। अब यो जुन खालको चाहिँ अर्थनीति, जुन खालको राजनीतिक सिद्धान्त चाहिँ संसारभरि लागू गरिएको छ, लादिएको छ, अङ्गीकार गरिएको छ, विदेशीका एजेन्ट भएर चाहिँ हामी जसरी लागिरहेका छौँ, यो चरम रूप हो। अब यो समाप्त हुन्छ र नेपालबाट अब चाहिँ जुन वैदिक भविष्यवाणी भएको छ, नेपालले अब विश्वलाई नेतृत्व गर्नेछ भन्ने कुरा जुन भविष्यवाणी गरिएको छ, त्यो समय आएको छ। अब नेपालीले बुझ्नुपर्छ। किन भन्दाखेरि त हामीसँग त्यो आयुर्वेदको पद्धति रहेछ, त्यो आयुर्वेदको आधा ज्ञान गाउँमा अहिले पनि जीवित छ। हाम्रा धेरै त्यो चाहिँ आयुर्वेदको पद्धतिलाई, उपचारको पद्धतिलाई, योगको कुरालाई जानेका मान्छेहरू हामीसँग हुनुहुन्छ। उहाँहरूले यो गाउँलाई चाहिँ निःशुल्क हरेक ठाउँमा चाहिँ हामीले चाहिँ नेपालको सरकारले गाउँका जनतालाई चाहिँ पुर्याउन सकेको दिन यस्ता कुनै पनि अस्पतालको चाहिँ यहाँ आवश्यकता नै पर्दैन। अनि चाहिँ यो नेपालले मात्रै जानेन भएन, अब नेपालीले चाहिँ संसारका मान्छेलाई नै चाहिँ यो ज्ञान सिकाइदिएको दिन संसारबाट स्वास्थ्यको क्रान्ति हुन्छ भन्ने भविष्यवाणी पूर्ण हुन्छ। त्यस कारण यो पद्धति हामीसँग रहेछ। अब शिक्षाको कुरा छ, शिक्षाको चाहिँ भविष्यवाणीलाई चाहिँ हामीले कसरी व्याख्या गर्नु पर्यो, कसरी खोज्नु पर्यो। म नेपालका पूर्वीय दर्शनका ज्ञाताहरूलाई, नेपालका राजनीतिक संस्थाका चाहिँ विद्वानहरूलाई, आम जिज्ञासु र अध्ययनशील मान्छेहरूलाई म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि चाहिँ प्रकृतिको नियम बुझेको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा, प्रकृतिको नियम अनुसार मान्छे चल्नुपर्छ भन्ने कुरा रहेछ। अहिले चाहिँ सरले बोलेको कुरा चाहिँ आचार्य सरले बोलेको कुरालाई निचोड निकाल्दाखेरि चाहिँ प्रकृतिको विरुद्ध जो जान्छ त्यसले दुःख पाउँछ भन्ने कुरा रहेछ। भनेपछि प्रकृतिको ज्ञान बुझेको शिक्षा हामीसँग रहेछ। अब त्यो शिक्षालाई संसारभरि चाहिँ हामीले फैलाएको दिन शिक्षा संसारभरि हामीले चाहिँ देखाएको यो प्रकृतिको नियम चाहिँ जो गुरु गोरखनाथले चाहिँ बाँड्नु भएको थियो, हाम्रा ऋषि महर्षिहरूले चाहिँ संसारभरि चाहिँ देखाउनु भएको थियो, तपस्या गरेर आर्जन गर्नुभएको थियो, त्यो ज्ञान संसारलाई बाँडेको दिन संसारमा शिक्षाको पनि क्रान्ति हुन्छ। जुन दिन शिक्षाको क्रान्ति संसारमा हुन्छ, कुनै पनि खालका लुट्नेदेखि लिएर चाहिँ ठग्ने, अर्काको स्रोत साधनको लागि चाहिँ युद्ध गर्नुपर्ने त्यस्ता कुनै खालका दिन पनि आउँदैनन्। त्यस कारणले हामीले बारम्बार अब के भनिरहेका छौँ भने यो कोरोनालाई एउटा अवसरको रूपमा प्रयोग गरौँ। अब हामीले चाहिँ अब को देशको चाहिँ एजेन्डा बन्ने भन्ने कुरामा प्रतिस्पर्धा गर्ने होइन कि हाम्रो देशको, हाम्रो माटोमा चाहिँ जन्मिएको शिक्षा र चाहिँ हाम्रो दर्शनलाई, हाम्रो पूर्वीय दर्शनलाई, यो प्राकृतिक सिद्धान्त बोकेको दर्शनलाई चाहिँ कसरी अङ्गीकार गर्ने, कसरी जन जनमा चाहिँ पुर्याउने, कसरी स्कुल स्कुलमा, विश्वविद्यालयहरूमा, समाज समाजमा पुर्याउने। र अब हिजो गुरु राष्ट्र भनेको चाहिँ देशले, गुरु राष्ट्रका मान्छेले गुरुको वरिपरि घुमेका त यसै पनि चाहिँ शीर्षनाथ महाराजको वरिपरि चाहिँ बस्ने, उहाँको चाहिँ साम्यतामा बस्ने मान्छे त हामीभन्दा यसै पनि चाहिँ ज्ञानले परिपूर्ण चाहिँ हुन्छन्। उहाँको कुरा सुनेर, उहाँको सङ्गत गरेर, उहाँको आचरण हेरेर पनि धेरै कुरा बुझेको हुन्छ भने यो गुरु राष्ट्रका नागरिकले संसारभरिका चाहिँ मान्छेहरूलाई यो प्राकृतिक सिद्धान्तको चाहिँ बारेमा बताउनु पर्ने अब चाहिँ समय आएको छ। त्यस कारणले यो कुरालाई आजैबाट चाहिँ सुरु गरियो भने हाम्रै बेला होला नहोला, तर हाम्रो छोरा नातिको पालामा अब पक्कै पनि फेरि पनि संसारको गुरु राष्ट्रको रूपमा चाहिँ नेपाल स्थापित हुनेछ र संसारलाई नेपालले नेतृत्व गरेको चाहिँ गर्छ, गरिरहेको छ भन्ने भविष्यवाणी पनि पुरा हुनेछ। यसको लागि हामीले पूर्वीय दर्शनलाई चाहिँ अँगाल्नु पर्यो। हाम्रो शिक्षा स्कुल लेभलदेखि लिएर विश्वविद्यालय लेभलदेखि लिएर सबै कुरामा चाहिँ त्यही किसिमले त्यो शिक्षालाई चाहिँ फैलाउनु पर्यो। यो कोरोनालाई त्यो अवसरको रूपमा प्रयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। यति कुरा राख्दै म आफ्नो भनाइलाई यही विश्राम दिँदै अब प्रख्यात गायक जो चाहिँ राष्ट्रिय भावनाले ओतप्रोत भएका गीतहरूप्रति आफ्नो आफ्नो सिर्जनालाई त्यतातिर लैजान चाहनुहुन्छ, म यो माइक्रोफोन र यो मञ्च उहाँलाई चाहिँ दिँदै आफ्नो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। ओम आदेश।